देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अभियान कस्तो चलिराखेको छ?
राम्रो, एकदमै उत्साहपूर्ण रेस्पोन्स पाइराखेको छु।
यो क्षेत्र त योभन्दा पहिला काङ्ग्रेसले पनि जितेको थियो, अहिले त लोकतान्त्रिक गठबन्धन बनेको छ, यसले कतिको प्रभाव पार्ने राखेको छ?
हो, दुई ताल अब लगातार दुई पटक जितेको हो, फेरि पनि हामी जित्छौँ। अहिले दुईवटा राप्रपाको पनि हामीलाई समर्थन छ र त्यति मात्रै होइन, एमाले माओवादीमा भएका धेरै मतदाताहरू पनि जुन बाटो उहाँहरूले अख्तियार गर्नुभएको छ त्यसबाट उहाँहरू खुसी हुनुहुन्न। उहाँहरूले पनि लोकतन्त्र र यो विकास, समृद्धि र अधिकारको पक्षमा मतदान गर्नुहुन्छ भन्ने पुरा विश्वास छ, किनभने एउटा सजग मतदाताको यो क्षेत्र हो।
अहिले यहाँको एजेन्डा के छ यो 5 नम्बरको वीरगञ्ज?
5 नम्बर यो पुरै सहरीकरण भइसकेको छ, तर अत्यन्त अव्यवस्थित किसिमबाट विस्तार भएको छ। सडक, ढल, पानीका समस्याहरू छन्, त्यसलाई समाधान गर्नेतर्फ केन्द्रबाट जुन यो क्षेत्रले पाउनुपर्ने केन्द्रको फन्ड हो, त्यो फन्ड पुरा पुरा म ल्याउन सक्छु र त्यो विश्वास मलाई छ। र सँगसँगै यहाँको सांस्कृतिक धार्मिक धरोहरहरू छन्, स्थलहरू छन्, त्यसलाई दर्शनीय र पर्यटकीय स्थल बनाउन सकिन्छ। त्यसलाई दिनहीन जीर्ण क्षीर्ण बनाएर राख्नु हाम्रै स्वाभिमानमाथि चोट हो। त्यस अर्थमा पनि त्यस्ता धार्मिक सांस्कृतिक क्षेत्रहरूलाई पनि एउटा गर्व गर्न लायक ठाउँमा पुर्याउनको लागि पनि म केन्द्रीय परियोजना स्थानीय र प्रदेश सरकारले गर्न सकेका कुराहरू म गर्छु।
पहिलो पटक ठुला पार्टीका नेताहरूलाई, ठुला नेताहरूलाई जुन बम आतङ्कले त्रसित बनाइराखेको छ, यसबारे यहाँको धारणा के छ?
अब हामीले यस्तो धेरै बेहोरिसकेका हौँ। अब द्वन्द्वकालमा त मेरो यहीँको घरमै बम हान्ने, पहाडको घर पुरै ध्वस्तै भएको। अब त्यो बाटोबाट देश कहीँ पुग्दैन, जनताको कल्याण पनि हुँदैन। शान्ति, स्थिरता, कानुनी शासनमा मात्रै देशमा रोजगारी सृजना हुन्छ, लगानी आउँछ, रोजगारी सृजना हुन्छ, अनि थप लगानी गर्ने बजेट आउने परिस्थिति हुन्छ। त्यसकारण त्यो बाटोमा लागेर देशलाई अधोगतिमा लानुभन्दा अरू कुनै देशको कल्याण हुँदैन। त्यसकारण त्यो सम्पूर्ण प्रवृत्ति छोडेर अब कानुनी शासन, शान्ति, समृद्धिको बाटोमा देशमा जानुपर्छ। माओवादी एमालेका नेताहरूले पनि उहाँहरूले अब साम्यवादतिर पुर्याउँछु भन्नुभयो, त्यो गलत गर्नुभयो। त्यही दलका कार्यकर्ता तमाम नेताहरू पनि त्यति खुसी छैन, त्यो ठिक बाटो होइन, उल्टो बाटो हिँड्ने कुरा गरिरहनु भएको छ। त्यसले पनि जनता असन्तुष्टि छन् र उहाँहरूको अर्थमेटिक काम लाग्दैन।
हस्, धन्यवाद।
त्यो चिनेको मैले बिर्सिनु भएन, यहाँ नि भएन। वडा त यहीँ आइपुग्यो। बाबु, म त त्यसको लागि जानु लागेको थिएँ त त्यहाँ। अनि कतिखेर तपाईँ कतिखेर जानु?
12 बजीतिर आउनु।
होइन, म त जिल्ला कार्यालय जानु पर्छ।
11:30।
म अब लुगा लाएर हिँड्न लागेँ।
आइहाल्नु।